आसन्न प्रायुगो रक्षितार दिवे दिवे स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न पिसिन्नमातर शुभयावं विदाधय दिग्मय अग्निजिह्वा मानवश्रोताक्ष भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमातिरैरङ्गै।
एउटा कृषि सङ्कलन तथा वितरण केन्द्र सञ्चालन गर्नुपर्छ भनेर हामीले सल्लाह गऱ्यौँ। त्यसबाट साथीहरू, जनप्रतिनिधि साथीहरू र अन्य साथीहरू एउटा भिजिट जाने कुराकानी भयो। भिजिट गरेर आएपछि गर्न सकिन्छ, गरौँ भनेपछि तत्काल हात चाहिँ हालौँ नि त भनेर अनि त्यतिखेर कृषिमा 5 लाख बजेट रहेछ, त्यही 5 लाखबाट सुरु गरौँ नि त भनेर हामीले चाहिँ सुरुवात गर्न खोजेका थियौँ। र खाद्य सुधार जुन हामी फान्सेप भन्छौँ, फान्सेपको यही कार्यक्रमको लागि चाहिँ 15 लाख बजेट थियो। तर हामीलाई के समस्या थियो भने भौगोलिक समस्या थियो भने अब यहाँ समूहगत रूपमा 1 नम्बर वडामा बनाउनु पर्ने, त्यहाँभन्दा हामीलाई यहाँ आवश्यकता धेरै विशेष गर्यो। अलिअलि गर्दाखेरि अलिकति तपाईँहरू रिस्क बोक्नुहोस्, अलिकति हामी रिस्क बोक्छौँ भनेर 1 नम्बर समूहलाई त्यो हामीले राखेको 5 लाख तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले यो सहयोग गर्नुहोस् भनेर म भूपालजीलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यो कार्यक्रम चाहिँ अलिकति राजेश सरले पनि रिस्क बोकेर, अलिकति रिस्क बोकेर यहाँ अनुगमन पनि आउनुभयो अरे भनेर सुन्दैछु म, रिस्क बोकेर हामीले यहाँ बनाउनलाई सफल भयौँ। र त्यही सफलतामा फेरि पुगेन, अलिकति के गर्ने त भनेर है, अनि लिभर्स संस्थाले चाहिँ अलिकति हामीलाई सपोर्ट गरेको छ भन्दा हामी यसरी सपोर्ट खोज्दैसम्म यहाँ आइपुगेका छौँ भन्दाखेरि यसलाई अब हामीले राम्रो गर्ने भनेको दुई पक्ष, एउटा कृषक पनि यसमा लाग्नुपर्छ, ध्यान दिनुपर्छ, र अर्को कुरो भनेको चाहिँ यसको व्यवस्थापन समिति। सायद यहाँ जतिवटा रिसोर्टहरू छ उहाँहरूलाई पनि आज चाहिँ साग दिने भोलि चाहिँ छैन भन्यो भने त आउनुहुन्न नि, उहाँहरू पनि पर्मानेन्ट हुन्छ कि ग्राहक लिने ठाउँ पाए अन्त नपाए नअन्त उतै लिनु नि भन्छन्, के हुन्छ बिग्रिन्छ भन्दा यो सङ्कलन केन्द्रले चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि मेरो विचारमा यहाँ उत्पादन भएको यहाँ भइहाल्यो भएन भने अलिकति काठमाडौँ अथवा दोलालघाटको भेराइटी थपेर उहाँहरूलाई अब हामी छौँ है, तपाईँहरूलाई जे जे चाहिन्छ तपाईँहरूको चुलामा कृषि सम्बन्धी तरकारी सम्बन्धी विभिन्न खालका चिज चाहिँ हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ भनेपछि ढुक्क साथ दिनुहुन्छ नि। त्यो भएपछि सिजन अनुसारका सबै दिन्छौँ र आवश्यक अनुसारका अन्य कुराहरू पनि दिइदिन्छौँ भनेर लाग्नुपर्छ होला। हरूलाई विभिन्न खालका यो अगाडि बढ्नुपर्छ, कृषक खुसी हुनुपर्छ, हामी विभिन्न गर्न सक्छौँ। अहिले पनि तपाईँहरू अहिले अब कालीमाटीमा कसरी पुर्याउने भन्ने टेन्सन धेरै नलिनुहोस्। अब यो वर्षलाई किन हामी बजेट बनाइसकेका छ, अर्को वर्ष नयाँ ढङ्गले फेरि बजेट बसेर छलफल गरेर बनाउला। यो वर्षलाई केही नभए पनि तपाईँहरूले यहाँ सङ्कलन गरेका सामानहरू काठमाडौँ ढुवानी गरेर लान पर्यो भनेदेखि त्यसको ढुवानी खर्च हामी पालिकाबाट बिहोरौँला। हामी कार्यपालिका जति नै यहीँ छौँ होइन, त्यति हुँदा पनि तपाईँहरूलाई ठुलै राहत हुन्छ जस्तो लाग्छ मलाई। उत्पादनमा आज भन्छौँ, तर पहिला हामीले के गर्न पर्ने छ भने उत्पादन गर्नको लागि प्रोत्साहन गर्न पर्नेछ, अनि चाहिँ अनुदान त्यो भयो भने हुन्छ, नत्र भने त हुँदैन। त्यस कारणले त्यसरी लाग्यौँ। र यो सबै कुरो के हो त भन्दा हामी सबै सुनकोसीको हो है, यो सुनकोसीको जनताको हो। सुनकोसीको जनताको जीवन स्तर उठाउनलाई।
सफलताको शुभकामना भन्न चाहन्छु। किनभने यो हामीले यो कार्यक्रम गर्नको निमित्त हामीले जुन स्थानीय सरकार भइसकेपछि हामीले जुन गन्तव्यसम्म पुग्न सकिन्छ त्यहाँसम्म हिँड्छु भनेर हिँडिरहेको थियो, त्यही गन्तव्यमा पुगिरहेको छु भन्ने पनि महसुस गर्न चाहन्छु। किनभने हाम्रो चाहना पनि जुन सुनकोशी गाउँपालिकाका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्थानीय सरकार भइसकेपछि हाम्रो चाहना थियो किसानलाई अगाडि बढाउने हाम्रो चाहना। र सर्वप्रथम त आज यो साग सब्जी मात्रै देखेर भएन, किनभने यसको प्राथमिकता हामीले चाहिने त सबभन्दा पहिले त हामीले सुनकोशी गाउँपालिकामा हामीले स्टेप बाई हामीले चाहिँ गर्ने क्रममा चाहिँ सर्वप्रथम त किसानलाई यो गाई अनुदान, यो भैँसी अनुदान, बाख्रा अनुदान र जुन यो ट्र्याक्टर अनुदानमा हामीले सुनकोशी गाउँपालिकाबाट चाहिँ हामीले उहाँहरूको निवेदन अनुसार हामीले वितरण गरेका थियौँ।
यो चाहिँ बिक्री केन्द्र छ। यो आज चाहिँ समुद्घाटनको दिन, यो शुभारम्भ भएको दिन, सम्पूर्णलाई म बधाई दिँदै यो सङ्कलन केन्द्र एवं बिक्री केन्द्र चाहिँ ले चाहिँ धेरैभन्दा धेरै कृषकहरूलाई जोडेर उहाँहरूको चाहिँ कृषकहरूको चाहिँ जुन उत्पादनसँग जोडिएर बजारीकरणमा जुन सहजीकरण गर्ने उद्देश्यले खोलिएको छ, यसमा चाहिँ सफलता होस्। सम्पूर्ण कृषकहरूले चाहिँ यसबाट धेरैभन्दा धेरै लाभान्वित होउन्, त्यो शुभकामना दिन चाहन्छु।
खुसीको क्षणमा छौँ हामी। र अब यो विषयमा अघि नै हिम सरले लगायत पूर्ववक्ता वडाज्यूहरूले पनि केही कुराहरू राखिसक्नु भएको छ। त्यस कारणले यो विषयमा मैले धेरै कुराहरू राख्न चाहन्न। अब यसलाई चाहिँ कसरी निरन्तरता दिने, यसलाई कसरी प्रमोट गर्ने भन्ने कुरा आज जति खुसी हामी छौँ त्योभन्दा बढी चुनौतीका कुराहरू अबको दिनबाट सुरु भयो। साथीहरूलाई यो कुरा त धेरैले गर्नुभयो, अब हामी चाहिँ धेरै खुसी छौँ, अब यहाँबाट त धेरै चाहिँ हुन्छ भनेर, तर अझ चुनौती चाहिँ बढी थपियो जस्तो लाग्छ है मलाई।
कृषि क्षेत्रको महत्त्वपूर्ण लक्ष्य प्राप्तिको हामीले आज प्राप्ति गरेका छौँ। तसर्थ हामी अत्यन्तै सुनकोशी सिङ्गो जनप्रतिनिधिको टिम हामी आफैमा अत्यन्त खुसी छौँ र यसको निमित्त यो क्षणमा सुनकोशी गाउँपालिका भरिका आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। किनभने यहाँहरूले उत्पादन गरेका, यहाँहरूको गाउँघरमा भएका कृषि क्षेत्रमा जति पनि यहाँहरूले गर्नुहुने काममा जति पनि उत्पादन गरेका चिजहरूलाई, उपजहरूलाई हामीले किन्ने र बिक्री गरेर यहाँहरूको घर घरमा चाहिँ हामीले तपाईँहरूको त्यो सामानको मूल्य चाहिँ हामीले प्रदान गर्ने यो लक्ष्यका साथ हामी अगाडि बढ्यौँ। आजबाट सुरुवात भएको छ।
कृषि उपज सङ्कलन तथा बिक्री केन्द्रको जुन आज हामी उद्घाटन गर्ने चरणमा आइपुगेका छौँ। हामी यो चरणमा आइपुग्नुभन्दा अगाडि पर्याप्त रूपमा धेरै छलफल गरेका छौँ। गाउँ कार्यपालिकाको मिटिङमा अब के गर्ने, कृषि क्षेत्रमा कसरी हाम्रा कृषकहरूको मागलाई पुरा गर्ने, गाउँमा मान्छे बस्ने अवस्था कसरी सिर्जना गर्ने। अहिले सबभन्दा मुख्य कुरा त हाम्रो सुनकोशीको या हाम्रो यो भूगोलको मुख्य चिज भनेको कृषि पेसा हो। कृषि तथा पशुलाई नै व्यवस्थापन नगरेसम्म हाम्रो चाहिँ स्थानीयको चाहिँ जीविकोपार्जन राम्रो चल्न सक्दैन र आय आर्जन बढ्न सक्दैन भन्ने हामी सबैको बुझाइ छ। त्यसैलाई केन्द्रित गरेर हामीले कार्यक्रम बनायौँ र खास गरी सुनकोशी गाउँपालिका नै हो, यहाँहरू सबैले सुन्नु भएको होला, कहिले पशुपन्छी पशुको अनुदान ल्याएर चाहिँ कृषकहरूलाई चाहिँ अलिकति आय आर्जन बढाउनलाई अनेक प्रयत्न गर्छ, कहिले कृषि यन्त्र उपकरणहरू वितरण गर्छ र कहिले यसरी चाहिँ अब यो सबैले पुगेन, यसरी चाहिँ यसलाई चाहिँ कृषकहरूले उत्पादन त गरे, समस्या यस्तो छ कि जस्तो अब विभिन्न ठाउँमा मान्छेले गाई भैँसी पाले, दुध बेच्ने ठाउँ पाउनु छोडे, दुध बिक्री हुँदैन। अर्को जस्तो चाहिँ अब धेरै मिहिनेत गरेर साग फलाइन्छ, साग बिक्री हुँदैन, बिक्री गर्ने ठाउँ छैन। गोलमाडा उत्पादन गरे गोलमाडा बिक्री हुँदैन। यो समस्या भएको कारण हामीले चाहिँ कृषि पेसा पनि छोड्नु पर्ने बाध्यता हुनु पर्यो भन्ने धेरै किसानहरूको गुनासो आएको थियो। त्यसैलाई मध्यनजर गरेर अघि पनि हाम्रो हिमसरले भन्नुभयो, हाम्रो गाउँपालिकाको टोली विभिन्न ठाउँमा अध्ययन भ्रमणमा पनि गयौँ र भ्रमणको क्रममा 3-4वटा महत्त्वपूर्ण ठाउँमा पुगेका थियौँ र मलाई लाग्छ हाम्रो जे यो कन्सेप्टले सुरु गरेका छौँ, हामीले अध्ययन गरेका सबै ठाउँभन्दा यो उत्कृष्ट हुने गरी हाम्रो योजनामा छ। अघि हिमसरले भनिहाल्नुभयो।
यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अथवा पर्यटन क्षेत्रमा पुग्ने उत्पादन गरिदिनु भयो भने पनि मलाई लाग्छ यहाँ धेरै राम्रो हुनेछ र भाउ पनि राम्रो पाउनुहुनेछ। किनभने अब यो कृषि उपज चाहिँ यहाँबाट कालीमाटी लगेर बेचेर पैसा आउनुभन्दा त हाम्रो यहाँ हामीले त सोझै सोझै खरिद गर्न सक्ने हो। पर्यटन व्यवसायीहरूले सोझै खरिद गरेर यहाँले जति आफ्नो मूल्य जति पाउनुहुन्छ, तर कालीमाटीमा लगेर त्यति पाउने अवस्था कम हुन्छ। त्यसो भएको हुनाले यो पर्यटन व्यवसाय पनि अगाडि बढ्ने र किसानहरूले पनि आफ्नो मूल्य चाहिँ राम्रोसँग पाउने भएको हुनाले यहाँको कृषि उपजहरू हामीले पनि हाम्रा पर्यटन व्यवसायसँगको बैठकमा पनि हामी राख्नेछौँ। यहीँ उत्पादन भएका कृषि उपजहरू चाहिँ प्रयोग गर्नको लागि हामी पनि भन्नेछौँ।
तर म थोरै कुरा के गर्न चाहन्छु भने मलाई त एकदम खुसी लागेको छ यो जुन उपज केन्द्र खोलेकोमा। तर अर्को कुरा पनि थोरै यो सँगसँगै धेरै कुराको आवश्यक पर्दो रहेछ होइन। जीवन त्यो के भन्छ, जीवन चक्र के त्यो सिलसिला भनौँ है। हामीले तरकारी गर्ने मात्रै भनेर हुँदैन, किनभने तरकारी गर्नको लागि त्यसलाई मल, बिउ, बिजन होइन, हरेक कुराहरू माटोदेखि लिएर सबै कुराहरू मिल्नु पर्दो रहेछ। यसकारण यसलाई चाहिँ म किन यसरी म हजुरहरू मार्फत यो भन्दैछु भन्दाखेरि हामी कृषक त अब रमाउने दिन आयो, तर फेरि अर्को व्यवस्था के थपिनु पर्यो भन्दाखेरि हामीलाई बेलामै मल, बेलामै मल बिउ भयो भने अझ राम्रो हुन्थ्यो कि होइन भन्ने मलाई लाग्छ।
पेन्डिङ बसिरहेको थियो। अब हामीले बजार खोजेर चलाउनुपर्छ भनेर चाहिँ सपना बोकेर हरेक शाखा सभा निर्णय गर्दै आएका थियौँ। त्यसपछि गत वर्ष अलिकति अब लागेर जसरी बनाउने, अब बजार क्षेत्र बनाउने भनेर अलिकति बढी फोकस गऱ्यौँ। त्यसपछि जसरी बनाउने भनेर पिङ्गाल निर्णय गर्यो। पिङ्गाल निर्णय गरेपछि अब हामीसँग स्रोत त थिएन, कहीँ केही पनि छैन, कसरी बनाउने, तै पनि बनाउने भनेपछि गाउँपालिकासँग हामीले के अनुरोध गऱ्यौँ भने अब सङ्कलन केन्द्रको स्ट्रक्चर बन्नुभन्दा पनि कसरी चलेको छ अन्य क्षेत्रहरूमा यो चाहिँ हामीलाई एकपल्ट देखाइदिनु पर्यो भनेर एउटा संस्थासँग फेरि एउटा संस्थाबाट चाहिँ भ्रमण जानको लागि चाहिँ भनेर चाहिँ पालिकाको टिम जाने भनेर, त्यो पनि हामी भन्दा नि पालिकाको प्रतिनिधिहरू जानुपर्छ, कृषिमा चाहिँ के हो यो भनेर चाहिँ एउटा कार्यक्रम बनायो र हामी यो कास्की स्याङ्जा केही ठाउँहरूमा चाहिँ हामी चाहिँ हेरेर आयौँ। हेरेर गएपछि हामीलाई झन् एकदम ऊर्जा भयो, अब गर्नै पर्छ यो, अन्य स्थानीय तहले गरेको छ भनेपछि अब गर्नु चाहिँ गर्ने कसरी गर्ने भनेपछि गाउँपालिका आएपछि गाउँपालिकाले हामीलाई 5 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिनु भयो, 5 लाख बजेट गरिदिनु भयो। अब बनाउने 5 लाख के हुन्छ, पिल्लो मात्रै गाडी होला भन्ने ठानेका थियौँ। अब जहाँ इच्छा गर्यो त्यहाँ उपाय हुँदो रहेछ अथवा भगवान्ले पुर्याउँदो रहेछन् भन्ठान्नुपर्छ। त्यसपछि यो खाद्य सुरक्षा, यो खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनासँग चाहिँ कार्यक्रम उहाँहरूसँग कार्यक्रम रहेछ। जुन कार्यक्रम चाहिँ अब के गर्ने भनेपछि अब कार्यक्रम लिनुको लागि एउटा समूहसँग सहकार्य गरियो। समूहको अध्यक्ष आइपुग्दै हुनुहुन्छ, उहाँ गाडी ढिला गरेर भोपाल पौडी भन्नुहुन्छ। उहाँहरूसँग सहकार्य गरेपछि उहाँहरू पनि राजी हुनुभयो। जुन जामुने कृषक समूह यहाँ बोर्डमा पनि छ नाम अगाडि। त्यसपछि उहाँहरूसँग सहकार्य गरेपछि अब पिङ्गारा पनि भयो, जामुने कृषक समूह पनि भयो, त्यसपछि गाउँपालिका पनि भयो र वडाहरूबाट सपोर्ट भएपछि अब बनाउने जसरी सुक्ने बनिभएपछि यो घरको लागि चाहिँ हामीले चाहिँ 15 लाख त्यो खाद्य सुरक्षाबाट र 3 लाख पिङ्गा सहकारीबाट भनेर चाहिँ एउटा योजना बनाइयो। त्यो पिङ्गा सहकारी त्यो जाम्ने समूह भन्नु पर्यो, जाम्ने समूह साझेदारी भन्नु पर्यो र सुरु गरियो। घर बन्दै गयो, घर बन्दै जाँदाखेरि इस्टिमेट अनुसारको पैसा त लगभग पुग्यो, तर पैसा के भयो, 15 लाखको भन्ने ठाउँमा 12,92,000 पैसा आयो, लगभग 2,04,000 जति पैसा माइनसमा गयो, माइनसमा छ यो। अनि संस्थालाई हाल्न लागिएन फेरि यो, किन संस्थालाई हाल्न लागिएन भन्दा पिङ्गा सहकारी स्वामित्व होइन, यो त हामीले एउटा सहयोग मात्रै गरेका हौँ। र अब कसरी चलाउने भन्ने कुरामा हामी सञ्चालकमा एकदम छलफल भयो पिङ्गा सहकारीमा। छलफल गरेपछि पिङ्गा सहकारीले जग्गा लिज सम्झौता गरेको छ। त्यसपछि पिङ्गा सहकारी चलाउँदा चाहिँ सुनकोशी 1 र 2 लाई बढी फोकस हुने भयो। अब यो चाहिँ सातैवटा वडालाई फोकस गर्नुपर्छ भनेपछि नयाँ संस्था गठन गर्ने भनेर निर्णय गऱ्यौँ हामीले। त्यसपछि अहिले यो सुनकोशी कृषि उपयोग सङ्कलन तथा बिक्री केन्द्रबाट यो दर्ता पनि भयो, दर्ता भयो, दर्ता गरेर 5 नम्बरमा पनि आइसक्यो। अब यो चौतारा साँचो सूचीकृत हुन बाँकी छ। यसले गर्दा यो नामबाट यो दर्ता गरेर चाहिँ सबैको सहायक संस्था बनाउने भनेर चाहिँ सोचाइहरू भयो। त्यसपछि अब हामीलाई यो घर स्ट्रक्चर त बन्यो, यो सामानहरू छैन फेरि भित्र, अब यो क्रेट त अलिकति चाहिँ हामीले किनेका थियौँ, अब के गर्ने भित्र अहिले हामीले सबै कम्प्युटरदेखि लिएर सबै कुरा चाहिँ हामी चाहिँ सबै भइसकेको छ। अब के गर्ने भनेपछि अब फेरि हामीले हामीसँग साझेदारी गरिरहेको संस्था लिभर संस्था हुनुहुन्थ्यो, हामीसँगै हाम्रै चाहिँ एउटा कार्यालयमा चाहिँ उहाँले कार्य खोलिबस्नु भएको थियो। हामीले लिभरलाई अनुरोध गऱ्यौँ। लिभरलाई हामीले के भन्यौँ भन्दा अब तपाईँहरूले यो अलिकति डेकोरेसनका कुराहरू र यो कम्प्युटरहरू किनिदिनुहोस् न, प्रिन्टरहरू किनिदिनुहोस्, हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। त्यसपछि उहाँहरूले 3 लाख रुपियाँ पैसा हामीलाई विनियोजन गरिदिएर हामीले चाहिँ फेरि यो चाहिँ यो बाँकी कुराहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। जस्तो अहिले यो झोला छपाईका कुराहरू भयो, डिजिटल काँटाहरू भयो, त्यसपछि गएर चाहिँ यो र्याकहरू बनाउने, कम्प्युटरहरू, यो काउन्टरहरू बनाउने काम चाहिँ उहाँहरूबाट चाहिँ हामीलाई सपोर्ट भयो। यसरी गरेर चाहिँ हामीले यो यहाँसम्म आएका छौँ। यो सबैको सार सहयोग, एउटाको मात्रै होइन यो, न त पिङ्गाले मात्रै गरेको हो, न चाहिँ मैले मात्रै गरेको हो, न त हामीले चाहिँ कुनै वडा जीवन मात्रै गरेको, सबैको साथ सहयोग, सबैको चाहिँ एउटा चाहिँ सहयोग मिल्यो, सबैले साथ दिनुभयो र यहाँ आएर चाहिँ हामीले आज चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा चाहिँ कार्यक्रम उद्घाटन गर्ने अवसर पायौँ। अब हामीलाई चिन्ता, एउटा चिन्ता थियो हिजो अस्तिसम्म हामीले के थियो भन्दा अब कसरी चलाउने होला, कसरी चलाउने भन्ने कुरा थियो भने अब मलाई लाग्छ अब चाहिँ निरन्तर चल्छ, यो निरन्तर चल्छ। हामीले एउटा स्टाफ पनि नियुक्ति गरिसकेका छौँ यहाँ। र बजारीकरणको लागि हामीले केही बजारसँग व्यापारीहरूसँग गएर छलफल पनि गरेर आएका छौँ, पटक पटक काठमाडौँ गएर एक दुईचोटि गएर। अब उहाँहरूले चाहिँ हामीलाई चाहिँ तपाईँहरूले माल जति पनि पठाउनु हामी लिन्छौँ भन्ने आश्वासन पनि पाएका छौँ। ठिक छ, भोलि के होला, अब भोलि चाहिँ अब माइनसमै गयो भने पनि एक दुई महिना माइनसमा जाला भन्ने हामीलाई एउटा ढुक्क छ, होला एक दुई महिनामा घाटा जाला, त्यसपछि हामी यसलाई पिकअप लिन्छौँ, यसलाई हामी ठुलो बनाउँछौँ भन्ने एउटा चाहिँ हामीले सोचेका छौँ।
सङ्गठन छन् हरेक क्षेत्रबाट वडा सरकार, स्थानीय सरकार, पालिका सरकार लगायतले अब कृषि क्षेत्रलाई प्राथमिकता दिएर किसानहरूको हक र अधिकार र किसानहरूलाई अग्रज बनाउनुपर्छ भन्ने यो धारणा।
ल यताबाट एउटा हालिदिउ न त। ल यतापट्टि कहाँ गयो?